इभन भगवानलाई पनि पृथ्वीमा आउनु छ भने आमाको सहारा लिनुपर्छ र उसको कोखमा 9 महिना बसेर तपाईँले आमाको बारेमा चाहिँ कसैलाई पनि कहिले पनि नराम्रो शब्द चाहिँ ननिकाल्नु होला।
हेर आयुष, मेरो नातिसम्मको हौ तिमी है, तिमीले धेरै गलत बोलेछौ नि नाति।
आमा भनेको यस्तो शब्द हो कि कसैले पनि त्यो शब्द मात्रको रिप्लेस गर्न सक्दैन, आमाको जग्गा कसैले लिनै सक्दैन। भगवान श्रीराम आउनुभएको थियो, उनले पनि एउटा आमाको कोखको सहारा लिनु परेको थियो। नमस्कार, आजकल सोसियल मिडियामा नेपालको टिकटकर आयुष, जसले चाहिँ पाकिस्तानबाट बिहा गरेको छ, पाकिस्तानको छोरी दुबईबाट बिहा गरेको हो र उसको आमाको बिचमा भएको सोसियल मिडियामै भएको हिलो छेपाछेप चाहिँ पुरा नेपाली जति पनि सोसियल मिडियाहरू हेर्छ उनीहरूमा भाइरल बनिरहेको छ। चाणक्यले लेखेको नीतिशास्त्रमा यो तीन कुरा चाहिँ कसैलाई पनि कहिले पनि नभन्नु भनेर भन्नुभएको छ। त्यो चाहिँ के हो भने आफ्नो परिवार बिचको कुरा, अर्थात् हस्बेन्ड वाइफको लडाइँ झगडा या त आफ्नो परिवार बिचमा भएको लडाइँ झगडा र आफ्नो सम्पत्तिको बारेमा कसैलाई पनि नभन्नु, नदेखाउनु। अनि अर्को थर्ड नम्बर चाहिँ आफ्नो जुन सपना छ, टार्गेट छ, गोल छ, त्यसको बारेमा काम गर्नु, तर कसैलाई पनि हल्ला नगर्नु, नभन्नु, चुपचाप लागेर त्यतापट्टि काम गरिरहनु भनेर भन्नुभएको छ। तर यहाँनिर के भएछ भने आयुषले दुईटा गल्ती गरेछ। सबैभन्दा पहिला त आफ्नो टिकटक र जति पनि युट्युब छ उसको फेसबुक पेजबाट कमाएको र सोसियल मिडियाबाट कमाएको पैसाले बनाएको घर चाहिँ यो रिभिल गर्दाखेरि चाहिँ कसैले कमेन्ट गर्दैछ कि तिम्रो आमालाई पनि साथमा लिएर राख भनेर भन्दाखेरि चाहिँ आयुषले अलिकति
प्रुफ मसँग माग्नु न, म दिन्छु त प्रुफ, किन हाम्रो जनतालाई मागिरह होइन? मैले जब सबै साबित यो सबै प्रुफहरू।
छिटोसँग रिएक्ट गर्दाखेरि चाहिँ यति साह्रो यो भिडियो नै भाइरल भयो कि फेरि त्यो भिडियो देखेर उसको आमाले पनि
तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ। कहिले पनि गरेको थिएन भने, पहिलादेखि गरेको छैन भन्थ्यौ, त्यो गर्यो।
त्यसमा रिएक्ट गर्नु थाल्यो। अब आमाले त सोसियल मिडियामा नै माफहरू माग्दैछ, तर त्यो माफ मागेर कहाँ भएर दुईजनाको बिचमा भएको जुन चाहिँ आफ्नो परिवार बिचको जे पनि थियो आफ्नो पोल खोलाखोल भयो, त्यहाँनिर सबै भाइरल भयो। अब यहाँ हेर्नुहोस् त, यस्तो बृहत व्यक्तिहरूले पनि आयुषलाई यसरी भन्दैछ।
आयुष, तिमीलाई मैले जहिले तिम्रो भिडियो हेर्ने गरेको थियो। तिम्रो बाबा 6 दिनको बित्नु, 6 दिन तिमी 6 दिनको हुँदा तिम्रो बाबा बित्नुभयो। त्यो मम्मीलाई कति पीडा पर्यो होला हेर, मलाई थाहा छ। आफ्नो बुढा नभएको पीडा मलाई थाहा छ। तिमीलाई हुर्काउन कति सङ्घर्ष गरेर हुर्काइन्। आज तिमीले त्यसो भन्नुहुन्छ म।
कसैले नेपालबाटै भन्दैछ, कसैले भारतबाट भन्दैछ, त कसैले दुबईबाट भन्दैछ।
हेर आयुष, मेरो नातिसम्मको हौ तिमी है, तिमीले धेरै गलत बोलेछौ नि नाति, बुझ्यौ? आज म दिनभरि तिमीहरू आमा छोराको भिडियो हेरेँ, रुँदै बस्दै। म पनि दुबईमा छु, म पनि अझै पनि काम गर्दैछु, काम गरेर।
र यो आमा छोराको भिडियो यहाँ पुरा नेपालमा मात्र होइन, भारतमा मात्र होइन, देश विदेशमा फैलेर आज कति साह्रो नराम्रो भयो। र चाणक्य नीतिमा के भनेको छ भने यदि तिमीले आफ्नो परिवारको बारेमा अरूलाई केही भन्यौ भने तिमीलाई त्यसले गर्दाखेरि समस्या हुन सक्छ, ठुलो समस्या आउन सक्छ। त्यसै कारणले त्यो कुरा चाहिँ कहिले पनि अरूलाई नभन्नु भनेको छ। त्यसैले यस्तो खालको भिडियोजहरूबाट हामीले सिक्नुपर्छ कि हामीले आफ्नो परिवारको बिचमा चाहे बुढाबुढीको झगडा होस् या परिवार बिचको केही झगडा होस्, त्यो कसैलाई पनि भन्नु हुँदैन। आफ्नो भित्रको समस्या कसैलाई तपाईँले भन्नुभयो भने त्यो अरूको लागि हाँसोको पात्र बनिन्छ। तपाईँले सोच्नुहुन्छ होला कि मैले उसलाई मेरो वाइफको बारेमा या परिवारको कसै पनि को बारेमा कमीहरू, उसको कमी बतायो भने उसलाई मेरो इज्जत बढ्छ र उसको चाहिँ घट्छ भनेर मलाई सत्य साबित हुन्छ भनेर। तर त्यस्तो होइन, साथसाथमा तपाईँको आफ्नो जुन चाहिँ इज्जत हुन्छ त्यसमा पनि दाग लागिरहेको हुन्छ, तपाईँकै इमेज डाउन भइरहेको हुन्छ। त्यसै कारण कहिले पनि आफ्नो परिवार बिचको कुरा कहिले पनि भन्नु हुँदैन र आफ्नोमा धन सम्पत्ति छ भन्दैमा सबैलाई यसरी खुलेर भन्नु पनि राम्रो होइन भन्छ। तर हुन त अब आजकल यो ट्रेन्डै छ कि मैले यस्तो बनाएँ, मैले गाडी किनेँ, मैले घर बनाएँ, मैले यो गरेँ त्यो गरेँ भनेर। तर त्यसले त्यो सबै हामीले अरूतिर कसैलाई पनि भन्दाखेरि समस्या हामीलाई नै हुन्छ भन्छ। अब यो सोसियल मिडियामा यसरी फुल्ली एकदम खुलासँग भन्दाखेरि त कति साह्रो ठुलो गल्ती भएछ त, तपाईँले यसमा महसुस गर्नुहुन्छ। त्यसै कारण यो छोटो भिडियो लिएर आएको छु कि यो घटनाबाट हामीले यो सिक्न सक्छौँ कि हामीले यस्तो कुरा चाहिँ कहिले पनि बाहिर भन्नु हुँदैन रहेछ या त कसैलाई पनि हामीले यस्तो रिभिल्स गर्नु हुँदैन रहेछ। अन्यथा हामी आफैलाई एकदमै नराम्रो समस्या आउने रहेछ। अब कति चाहिँ मान्छेले चाहिँ आयुष र उसको वाइफलाई चाहन्थ्यो र उसको भिडियोहरू हेरिदिन्थ्यो, तर आज उसको सायद इमेज अलिकति घटेको जस्तो लाग्दैछ र उसको आमाले क्षमै माग्दैछ र पनि अब त्यो क्षमा भएन नि। र अर्को कुरा चाहिँ के भन्छु भने तपाईँले आमाको बारेमा चाहिँ कसैलाई पनि कहिले पनि नराम्रो शब्द चाहिँ ननिकाल्नु होला। आमा भनेको यस्तो शब्द हो कि कसैले पनि त्यो शब्द मात्रको रिप्लेस गर्न सक्दैन, आमाको जग्गा कसैले लिनै सक्दैन। भगवान् श्रीराम आउनुभएको थियो, उनले पनि एउटा आमाको कोखको सहारा लिनु परेको थियो यो संसारमा आउनुको लागि। अनि गणेशजीको पनि बारेमा तपाईँले हेर्नुभएको होला, ऊ पनि यत्रो ज्ञानी भएर यस्तो ठुलो भगवान् भएर पनि आमाको सहारा लिनु पर्थ्यो भएको थियो। श्रीकृष्ण भगवान्ले पनि आमाको कोखबाटै जन्म लिनुभएको, बुद्ध भगवान् पनि आमाको कोखबाट जन्म लिनुभएको। त्यसको पछि आउने जति पनि महान व्यक्तिहरू छन् सबै सबैले आमाको कोखबाट नै जन्म लिएको हो। इभन भगवान्लाई पनि पृथ्वीमा आउनु छ भने आमाको सहारा लिनुपर्छ र उसको कोखमा 9 महिना बसेर र उसको 10 धारा पिएर मात्र हामी ठुलो हुन्छौँ, हामी एउटा संसारमा जिउने लायक बनिन्छौँ। त्यसै कारणले आमाको बारेमा चाहिँ कहिले पनि तपाईँले नराम्रो कुरा नभन्नुहोस्, भन्नु मात्र होइन सोच्नु पनि गलत हुनेछ। अन्यथा आमाको आँसु लाग्यो भने र आमाको कुनै पनि वचन यदि तपाईँको अगेन्स्टमा निक्ल्यो भने त्यो वचनले तपाईँलाई पिराउनेछ। त्यसै कारणले बाउलाई केही पनि भन्नु सक्नुहुन्छ, जस्तै म पनि बाउ हो, मेरो पनि दुईटा नानीहरू छ र तर मेरो नानीहरूलाई हुर्काउनु बढाउनुमा मेरोभन्दा बेसी योगदान मेरो श्रीमतीको छ। मैले त आफ्नो जुन चाहिँ कर्तव्य छ निभाइरहेको थिएँ, खानु दिनु, ल्याउनु दिनु, कतैबाट केही गरेर एरेन्ज गरिदिनु, तर एकदम एक्चुअलमा उसको परवरिस भने पालन लालन पालन भनौँ, अपब्रिङ्गिङ चाहिँ आमाले गरेको हो। त्यसै कारणले म मेरो श्रीमतीलाई धेरै नै माया पनि गर्छु, रेस्पेक्ट पनि गर्छु र उसको कतिवटा गल्तीहरू म एकदमै इग्नोर गरिदिन्छु, किनभने उसले मेरो दुईजना नानीहरूलाई कति माया दिएर पालेको छ। त्यसै कारणले तपाईँले पनि आफ्नो आमाको बारेमा चाहिँ कहिले पनि नराम्रो नसोच्नुहोला। र यति भन्दै यो भिडियोबाट चाहिँ केही न केही सिक्नुभयो भने कमेन्ट गरेर भनिदिनुहोस्। र यति भन्दै म तपाईँदेखि बिदा लिन चाहन्छु र तपाईँलाई भिडियो राम्रो लाग्यो भने आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य छोडिदिनुहोस् होला। अनि मेरो युट्युब च्यानलमा हेर्नुहुँदैछ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि हिट गरिदिनुहोस्। अनि मेरो फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ फलोको बटन दबाउनु नभुल्नुहोला। बहुत बहुत धन्यवाद तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा।